साँझ पखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग निर्णायक वार्ता गर्ने उनको पार्टीका एक नेताले बताएका छन्। सहकारी संस्थामा भएका अनियमितता छानबिन गर्न संसदीय समिति बनाउन तयार भए पनि सत्ता र प्रतिपक्षी दलहरूबीच त्यसको भाषामा देखिएको विवाद आज पनि कायमै रह्यो, जसले गर्दा आज निर्धारित प्रतिनिधि सभाको बैठक बस्दै नबसी आइतबारको निम्ति सारिएको छ। प्रस्तुत छ एक रिपोर्ट। राष्ट्रिय सभाको बैठक कांग्रेसको अवरोधका कारण स्थगित हुँदा प्रतिनिधि सभाको बैठक सूचना टाँसेर आइतबारको निम्ति बोलाइएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि छानबिनको दायरामा आउने सुनिश्चित गर्ने गरी समिति गठन हुनुपर्ने बताए।
अहिले रविजी पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो।
तर सत्तापक्षी दलहरू व्यक्तिको नाम किटान नगरी समग्र संकटग्रस्त सहकारीहरूको छानबिन गर्ने कुरा उल्लेख गरिनुपर्ने अडानमा कायमै देखिए। नेकपा एमालेका नेता योगेश भट्टराई।
प्रत्येक समस्याग्रस्त सहकारीको बारेमा र त्यहाँ बचत गर्ने बचतकर्ताहरूको सुरक्षाको लागि नेपाली कांग्रेस संवेदनशील भएको हो भने समग्र सहकारीको समस्या अध्ययन गर्ने समिति बन्न सक्छ। त्यसमा हामी लचक नै छौँ। तर खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली कांग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ, हामी हुन सक्दैनौँ।
कांग्रेसले सत्ता गठबन्धन भत्काउने नियत राखेर लामिछानेलाई निशाना बनाएको सत्तापक्षको बुझाइ पाइन्छ। तर हिजोको बैठकपछि कांग्रेस विरुद्ध आक्रोशित बनेका सत्ताधारी दलहरू समिति गठन गर्न तयार नै देखिएका छन्। हिजो भएको धकेला धकेलको घटनापछि समिति बन्न नसक्ने घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भने,
हामीलाई बोल्न दिनुस्, हामी समितिको लागि तयार छौँ। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुस्। किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो?
एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि समिति गठनको निम्ति आफूहरू तयार रहेको बताए।
गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ। उहाँले बोल्छु भन्दा एकताली नेपाली कांग्रेसले सुन्नुहोस्, त्यसपछि नेपाली कांग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ।
कांग्रेसले आज आफ्नो मागमा समर्थन खोज्न अन्य विपक्षी दलहरूसँग बैठक गरेको थियो। उक्त बैठकमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भने,
राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग त्यो बैठकमा राखेका छौँ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ। तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु एकजना गृहमन्त्रीको मात्र होइन। आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन्।
सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई कांग्रेसको अवरोधका कारण धन्यवाद दिने संसदको योजना पनि रोकिएको छ। प्रधानमन्त्रीले सोमबार विश्वासको मत लिने प्रस्ताव समेत गरेका छन्। त्यस्तै बजेट प्रस्तुत गर्ने दिन पनि नजिकिँदैछ। त्यसैले प्रधानमन्त्रीले संसदको अवरोध अन्त्य गर्न कांग्रेससँग निर्णायक वार्ता गर्ने बताउँदै उनको पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले भने,
समस्याको हल गर्नको लागि सामान्य प्रधानमन्त्रीज्यूले बारम्बार चाहिँ पहल गरिरहनु भएकै छ। अब आज पनि अब हामी छलफल त गर्यौं, तर सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ सदनमा आउनु भइसकेपछि त्यहाँ उहाँले चाहिँ अब एकपल्ट लास्टली कुरा गर्ने र अब यो समस्याको समाधान गर्न प्रयत्न पनि गर्ने सरकारको तर्फबाट भन्ने चाहिँ भएर 6 गते 11 बजे संसद बोलाउने गरेर सम्मान्य सभामुखज्यूले सूचना जारी गर्नुभयो।
ए भनेपछि अब कांग्रेससँग निर्णायक कुराकानी हुन्छ?
यो त लामो समय भइसक्यो र संसदमा जुन गतिविधि भयो त्यो पनि त्यति राम्रो भइरहेको छैन।
अब विश्वासको मत लिने कार्यक्रम छ सोमबार, निर्णायक कुरा मिलेन भने त फेरि प्रधानमन्त्री सामु त राजीनामा दिनुको विकल्प हुँदैन होइन?
प्रधानमन्त्रीज्यूले किन राजीनामा दिनुपर्ने?
विश्वासको मत लिन नसक्ने अनि बजेट पनि ल्याउन नसक्ने, नीति कार्यक्रम पनि पारित नहुने स्थिति भयो भने अवरोधका कारण,
विश्वासको मत लिन नसक्ने कुरा त कसरी भएर?
अवरोधको बिचमै लिने
अनि विश्वासकै मत लिन नसक्ने विषयवस्तु त अहिले पनि विश्वास चाहिँ प्रधानमन्त्रीसँग छँदैछ प्रतिनिधि सभाको।
होइन। प्रमुख प्रतिपक्षीले अवरोध गरिराख्यो भने र प्रधानमन्त्रीको विश्वासको मत लिने योजना विफल भयो भने?
मलाई लाग्छ अब पहिले त लास्टली कुरा गर्ने भन्ने नै छ, त्यसपछि उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ अनि त्यसपछि अनि बल्ल छलफल गरेर एउटा बाटो लिने होला।
उनी थिए माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको दोस्रो ठूलो सहर खार्किभलाई तत्काल कब्जामा लिने योजनामा रुस नरहेको त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। चीन भ्रमणको अन्त्यतिर पुटिनले भने अहिलेलाई त्यस्तो कुनै योजना छैन, तर रुसको आफ्नै सुरक्षाका निम्ति सुरक्षित क्षेत्र बनाउने उद्देश्यले रुसी फौजहरू पूर्वोत्तर खार्किभ क्षेत्रतर्फ बढिरहेको उनले बताए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
अग्रपंक्ति स्थिर रहेको बताउँदै युक्रेनले सीमावर्ती कैयौं गाउँ रुसी कब्जामा पुगेको जनाएको छ। गत साता सो क्षेत्रमा रुसले हमला थालेको थियो र रुसी सीमा नजिक पर्ने महत्वपूर्ण सहर भोभचान्स्कमा कैयौं दिनदेखि भीषण लडाईँहरू भइरहेका छन्। सो क्षेत्रका तीनवटा युक्रेनी प्रतिरक्षा पंक्तिमध्ये रुसी फौजहरू पहिलोसम्म मात्रै पुग्न सकेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार दावी गरे। युक्रेनी उच्च कमान्डरले पनि जेलेन्स्कीले जस्तै दावी गर्दै सो क्षेत्रमा उनकै शब्दमा शत्रुहरूले सक्रिय लडाईँ क्षेत्र करिब 70 किलोमिटरसम्म विस्तार गरेको बताएका छन्। स्थानीय अधिकारीहरूका अनुसार लडाईँ अघि करिब 14 लाख जनसङ्ख्या भएको खार्किभ रातभरि रुसी ड्रोन हमलामा परेको थियो। प्राविधिक र औद्योगिक गढको रूपमा रहेको उक्त क्षेत्र रुसी सीमादेखि करिब 30 किलोमिटर टाढा पर्छ। आफ्नो छिमेकी देश युक्रेनमाथि पूर्ण स्तरमा रुसले अतिक्रमण थालेको 3 वर्ष पुगेको छ र द्वितीय विश्वयुद्ध यता युरोपमा भएको सबैभन्दा हिंसात्मक द्वन्द्व तत्काल रोकिने कुनै संकेत पनि देखिएको छैन। चीनको पूर्वोत्तर सहर हार्बिनमा शुक्रबार राजकीय भ्रमण टुङ्ग्याउँदै पुटिनले अहिलेलाई खार्किभ कब्जा गर्ने योजना रुसी आक्रमणको हिस्सा नभएको बताए। उनले आक्रमणको उद्देश्य रुसी सीमावर्ती सहर बेलगोरोडको सुरक्षा सुनिश्चित गर्नु रहेको उल्लेख गरे। उक्त रुसी सहरमाथि युक्रेनी फौजले प्राय हमला गर्दै आएको छ।
अन्तिम प्रसङ्ग नेपालकै लागौं डडेलधुरा जिल्ला, जहाँ विशिष्ट विशेषज्ञ अस्पताल चिकित्सकहरूको अभावमा छ। दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामीहरूले सेवा पाउन वञ्चित हुनु परेको उनीहरूका आफन्तहरूले गुनासो गरेका छन्। डडेलधुराबाट प्रकाश पार्कीले पठाएको एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा रहेको डडेलधुरा अस्पताल सुदूरपश्चिमकै ठूलो सरकारी अस्पताल हो। तर विशिष्ट विशेषज्ञ सहितका सेवा दिने गरी स्थापना भएको अस्पतालमा दरबन्दी अनुसारका विशेषज्ञ चिकित्सक नहुँदा बिरामीहरू धनगढीका विभिन्न निजी अस्पतालमा महँगोमा उपचार गराउन जान बाध्य छन्। बैतडीको सिगास गाउँपालिका 1 सुगरखालबाट भतिजाको उपचार गराउन आएका बिराबीक यसरी दुखेसो पोख्छन्।
खुट्टै नलाग्ने अनि दुख्ने भएर अब यहाँ आएको। डाक्टरले अब यहाँ हाम्रो हड्डी विशेषज्ञ डाक्टर छैन, धनगढी जानुहोस् भनेर भनेका छन्। सुविधा सम्पन्न ठुलै अस्पताल हो, हड्डी विशेषज्ञ डाक्टरहरू होलान् भन्ने सोचेका थिए।
विशिष्ट विशेषज्ञ अस्पताल 500 शय्याको हुनुपर्ने भए पनि अस्पताल 100 शय्यामा सञ्चालन भइरहेको छ। यहाँ विशेषज्ञ चिकित्सकको मात्रै स्वीकृत स्थायी दरबन्दी 17 जनाको रहेको अस्पतालले जनाएको छ, जसमा सबै पद रिक्त रहेका छन्। अस्पतालमा सरकारबाट स्वीकृत दरबन्दी 109 जना हो, तर हाल 58 जना मात्रै कार्यरत छन्। स्थायी दरबन्दीमा विशेषज्ञ चिकित्सक पठाउन पटक पटक स्वास्थ्य मन्त्रालयलाई आग्रह गरिएको डडेलधुरा अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझा बताउँछन्।
हामीले बारम्बार चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई र अब सरोकारवाला सम्पूर्णलाई हामी यहाँको दरबन्दीहरू कसरी फुलफिल गर्ने हामीले सधैँ पहल गरिरहेछौँ। तथापि जति पनि हामीले अपेक्षा गरेका छौँ त्यो अनुरूप चाहिँ भइरहेको छैन।
अस्पतालले हाल 14वटा विभाग कायम गरी त्यसै अनुरूप सेवा प्रदान गरिरहेको व्यवस्थापनले जनाएको छ। विशिष्ट विशेषज्ञ अस्पताल भनिए पनि पुरानै उपक्षेत्रीय अस्पताल छँदाको दरबन्दी पनि झण्डै आधा खाली छ। स्थायी दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष कुमार गुप्ता बताउँछन्।
दुर्गम भएको हुनाले धेरै अब चिकित्सक साथीहरू नआउने, सेवा सुविधा हामीले भ्याएसम्म विशेषज्ञ चिकित्सक र मेडिकल अफिसर स्तरबाट प्रदान गरिरहेका छौँ। कुनै विभागमा विशेष चिकित्सक नभयो भने त्यो अनुसारको सेवा सुविधा हामीले दिन सक्न असमर्थ छौँ। त्यो हिसाबले सेवाग्राहीले गुनासो पोख्ने, असन्तुष्ट हुने जायज नै हो। चाहेर पनि नसकेको अवस्था भएको हुनाले यो अलिकति समस्याको विषय छ।
सरकारी सेवाप्रति विशेषज्ञ चिकित्सकको खासै आकर्षण नहुँदा दरबन्दी अनुसार चिकित्सक पठाउन नसकिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी बताउँछन्।
मन्त्रालयले बारम्बार जब जब विशेषज्ञहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ डडेलधुरा अस्पतालमा पठाउनलाई कोसिस गरिरहेको छ। भने जतिको त्यहाँको जुन दरबन्दी अनुसार सबै पुर्याउन भरि चाहिँ सकेको छैन। विगतका केही वर्षहरूमा चाहिँ सरकारी सेवामा पनि विशेषज्ञहरू डिएम गरेकाहरू, एमडिएमएस गरेकाहरू सरकारी सेवामा आकर्षण भएको देखिएन। किन गर्दा पनि दरबन्दी भने खाली भएर गइरहेका हुन्।
सुदूरपश्चिमका पहाडी 7 जिल्लाको केन्द्रमा रहेर सेवा दिने गरी डडेलधुरा उपक्षेत्रीय अस्पताललाई 2075 साल फागुन 3 को मन्त्री परिषद बैठकले विशिष्ट सेवा प्रवाह गर्ने गरी डडेलधुरा अस्पतालमा स्तरोन्नति गर्ने निर्णय गरेको थियो। प्रकाश पार्की, बीबीसी, डडेलधुरा।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।